पहिलो कार्यक्रम भइकन यो लेभलको पर्फेक्सन चाहिँ नि धेरैले गर्न सक्दैन। एकदमै राम्रो कार्यक्रम भएको छ र यसको चाहिँ कन्टिन्युटी चाहिँ हुन्छ होला भन्ने मलाई विश्वास।
अहिले देशमा विकासको खडेरी पर्यो कि भनिरहँदाखेरि यो बेला यस्तो कार्यक्रम गर्नु भनेको यसले आशा जगाएको छ।
नेपालमा विकास निर्माणको, व्यावसायिक जगतको विकासको र नेपाललाई निर्माण गर्नको लागि चाहिने विविध विषयका सफल मान्छेहरूलाई सम्मान गर्ने जुन प्रक्रिया सुरु भएको छ त्यो आफैमा एकदम सराहनीय काम हो।
अहिलेसम्म मैले यस्ता कार्यक्रम धेरै ठाउँमा चाहिँ सहभागी पनि भएँ, देखेका पनि छु। यति व्यवस्थित तरिकाले, यति राम्रोसित, खास मुख्यतः यो पुरस्कृत हुने व्यक्तिलाई चयन गर्ने जुन प्रक्रिया उहाँहरूले अप्नाउनु भएको छ त्यो साह्रै उत्साहजनक छ। जुरी जुन बनाउनु भयो उहाँलाई पूर्ण चाहिँ स्वतन्त्रता दिनुभएको छ। म आफू परेँ भनेर होइन कि त्यो प्रक्रिया जुन उहाँहरूले चाहिँ गर्नुभयो त्यो एकदमै उत्साहजनक छ र अरूले पनि यसलाई चाहिँ फलो गर्नुपर्छ जस्तो मलाई लाग्छ। पञ्चायतकालमा पनि मैले गोर्खा दक्षिण बाबु चाहिँ अस्वीकार गरेका मान्छे हुँ।
मलाई त असाध्यै राम्रो लाग्यो र यो जो कार्यक्रम गर्नुभयो नि यसलाई कन्टिन्यू दिनुपर्छ।
एकदम वेल म्यानेज्ड, एउटा राम्रो उद्देश्य लिएर बनेको कार्यक्रम जस्तो लाग्यो।
गर्न खोज्या चाहिँ धेरै राम्रो थियो, तर खोज्या जस्तो धेरै कमी रह्यो। अब हुन त काम गर्दाखेरि नगर्ने एउटा मात्रै गल्ती गर्छ, गर्दैन, गर्नेले थुप्रै गल्ती गर्छन्।
मलाई एकदम राम्रो लाग्यो।
एउटा लिडिङ एउटा मिडियाले देशको चाहिँ आर्थिक समृद्धिमा चाहिँ साथ दिने मान्छेहरूलाई सराहना गर्नुपर्छ भनेर जुन प्रोग्राम एउटा बनाएर विकास नायकको 10 जना घोषणा पनि गर्यो, यो अत्यन्त सराहनीय छ।
कार्यक्रम वास्तवमा राम्रो कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ नि देश विकासमा सहभागी भएका, कन्ट्रिब्युट गरेका धेरै महानुभावहरूलाई, संस्थाहरूलाई सम्मान गर्ने काम गरेको छ।
एकदमै राम्रो लाग्यो। नेपालको विकासमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउनु हुने 10 जना अग्रजहरूलाई, दिग्गजहरूलाई चाहिँ नि जुन सम्मान गर्नुभएको छ, त्यसले म पनि त्यसमध्येमा एउटा गैर आवासीय नेपाली को नाताले त्यसमा सम्मिलित भएको छु र मैले त्यसलाई एउटा ठुलो सम्मानको रूपमा लिएको छु।
विकास नायक खोज्ने आजको लागि यही हो भनेर पूर्णता चाहिँ होइन, यो this is the beginning भन्न ठान्नुहोस्।
साह्रै थोरै कार्यक्रमहरू मात्रै उत्कृष्ट कार्यक्रम हुन्छन्, त्यस्तो पङ्क्तिमा चाहिँ आजको कार्यक्रम चाहिँ विशिष्टकृत कार्यक्रममध्ये उत्कृष्टमध्ये उत्कृष्ट कार्यक्रम भएको मैले महसुस गरेको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सर, आज विकास न्युजले गरेको यो कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई?
यो पहिलो कार्यक्रम भइकन यो लेभलको पर्फेक्सन चाहिँ नि धेरैले गर्न सक्दैन। एकदमै राम्रो कार्यक्रम भएको छ र यसमा अगाडिपट्टि जुन प्रेजेन्टेसन पहिला भयो, त्यसपछि जुन बहस भयो, प्यानल डिस्कसनहरू भए र त्यसैलाई सपोर्ट गर्ने खालको कार्यक्रम भयो र जुन जुन विधाहरूमा चाहिँ सम्मानित गरिएको छ त्यो विधाहरूमा सम्मानित गर्नुपर्ने छुट्टै छुट्टै विधाहरू पनि हुन् र यसले चाहिँ सबैलाई एक लेभलमा आफ्नो आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट योगदान गर्नको लागि चाहिँ अझ उत्प्रेरित गर्छ र त्यो बाहेक चाहिँ अन्य चाहिँ त्यही सेक्टरका प्लेयरहरूलाई पनि आफ्नो तर्फबाट योगदान गर्न अझ बढी प्रेरणा मिल्छ भन्ने चाहिँ हामीलाई लाग्छ र यसको चाहिँ कन्टिन्युटी चाहिँ हुन्छ होला भन्ने मलाई विश्वास छ।
अहिले देशमा विकासको खडेरी पर्यो कि भनिरहँदाखेरि यो बेला यस्तो कार्यक्रम गर्नु भनेको अहिलेको यो मान्छेहरू हुनुहुन्छ जो अहिले सोचिराख्नु भएको छ के होला के होला भन्दा यसले आशा जगाएको छ। विकासका नायकहरू खोज्ने, विकासका मा बहस गर्ने, कसरी विकास गर्न सकिन्छ, यी कुराहरूलाई मैले आज देख्दाखेरि यसले नयाँ आशा जगाएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले जुन जुन तहमा काम गरिराख्नु भएको छ, जुन जुन क्षेत्रमा काम गरिराख्नु भएको छ, त्यो क्षेत्रबाट देशलाई अझ के योगदान पुर्याउन सकिन्छ र सँगसँगै अरू अरू क्षेत्रलाई कसरी प्यारलली उठाउन सकिन्छ भनेर लाग्नुभयो भने मलाई लाग्छ यो कार्यक्रमको मकसद पुरा हुन्छ।
समग्रमा देश विकासको टिमले असाध्यै धेरै राम्रो क्रिएटिभ कामको थालनी गरेको छ। नेपालमा विकास निर्माणको, व्यावसायिक जगतको विकासको र नेपाललाई निर्माण गर्नको लागि चाहिने विविध विषयका सफल मान्छेहरूलाई सम्मान गर्ने जुन प्रक्रिया सुरु भएको छ त्यो आफैमा एकदम सराहनीय काम हो र मलाई विश्वास छ यस्ता खालका कार्यक्रमहरूले देश विकास एउटा संस्थाको रूपमा मात्रै नभएर नेपालमा असल काम गर्ने मान्छेहरूलाई ठुलो प्रेरणा प्रदान हुन्छ। तपाईँहरूले जसलाई सम्मान गर्नुभएको छ उहाँ सबैजना मान्छेहरू आफ्नो क्षेत्रमा राम्रो दक्ष क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ, त्यस कारणले उहाँहरू बधाईको पात्रहरू हुनुहुन्छ। उहाँहरू जस्तै थुप्रै नेपालीहरूले मेहनत गर्न सकेमा नेपाल राम्रो हुने सम्भावना धेरै छ।
यो कार्यक्रम वास्तवमा अहिलेसम्म मैले यस्ता कार्यक्रम धेरै ठाउँमा चाहिँ सहभागी पनि भएँ, देखेका पनि छु। यति व्यवस्थित तरिकाले, यति राम्रोसित, खास मुख्यतः यो पुरस्कृत हुने व्यक्तिलाई चयन गर्ने जुन प्रक्रिया उहाँहरूले अप्नाउनु भएको छ त्यो साह्रै उत्साहजनक छ। र अनि अर्को एउटा चाहिँ के चाहिँ रोग छ भन्छु मैले, धेरै जसो चाहिँ यसो चाहिँ सम्मान गर्नेहरू गरिनेहरूको बिचमा चाहिँ धेरै जसो ठाउँमा, सबैलाई भन्दिनँ मैले, धेरै जसो ठाउँमा चाहिँ लेनदेनको आधारमा हुने चलन छ, जुन एकदमै नराम्रो प्रक्रिया हो। तर यो कार्यक्रममा त्यस्तो कहीँ कसै देखिएन। र यसका आयोजकहरूले पनि जो जसलाई त्यो जुन जुरी जुन बनाउनु भयो उहाँलाई पूर्ण चाहिँ स्वतन्त्रता दिनुभएको रहेछ। उहाँले जे चयन गर्नुहुन्छ त्यसैलाई नै उहाँहरूले चाहिँ महत्त्व दिनुभएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो विकास न्युजको जुन टिम छ त्यो टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र जुरीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यति धेरै मिहिनेत गरेर चयन गर्नुभएको रहेछ। म आफू परेँ भनेर होइन कि त्यो प्रक्रिया जुन उहाँले चाहिँ गर्नुभयो त्यो एकदम उत्साहजनक छ र अरूले पनि यसलाई चाहिँ फलो गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसरी नै विभिन्न किसिमका क्षेत्रमा सम्मान गर्ने गरिने भयो भने यो सम्मानको पनि इज्जत रहन्छ, नत्र भने बोलाएर अथवा के लेनदेन गरेर गरिने सम्मानको कुनै महत्त्व हुँदैन। त्यस कारण मैले धेरै वर्षसम्म धेरै पटक गर्दाखेरि पञ्चायतकालमा पनि मैले गोर्खा दक्षिण बाबु चाहिँ अस्वीकार गरेका मान्छे हुँ म, किनभने यो भनसुन गरेर लिनु हुँदैन भन्ने मान्यता राखेर। र अहिले पनि पछि पनि मेरो जीवनकालमा धेरै ठाउँमा आएको थियो। यसपटक चाहिँ मैले स्वीकार गरेँ, किन भन्दाखेरि यो सबै व्यवस्थापन गरे नै बिना कुनै प्रभाव बिना कुनै मोलाइजा गरेको देखेँ। त्यसको निमित्त चाहिँ आयोजकहरूलाई धेरै धेरै धन्यवाद। सम्पादक चाहिँ व्यवस्थापक प्रमुख होइन, उहाँलाई म 20 वर्ष अगाडिदेखि चिन्छु। उहाँले जहिलेदेखि पत्रकारिता सुरु गर्नुभयो त्यो बेलादेखि चिन्दछु र यति राम्रो गर्नुभएको रहेछ। मलाई थाहा पनि थिएन उहाँको यति राम्रो यो लेभलमा पुगिसकेको छ भन्ने। त्यसको निमित्त नि उहाँलाई पनि बधाई दिन चाहन्छु। फेरि व्यक्ति एक्लैले गरेर होइन, टिम चाहिन्छ र उहाँले राम्रो तपाईँहरू जस्तो राम्रो टिम बनाउनु भएको रहेछ। त्यसैले तपाईँहरू टिमका साथीहरूलाई पनि बधाई छ।
डेपुटी गभर्नर नेपाल राष्ट्र ब्याङ्कबाट।
सर, समग्रमा आज विकास न्युजको यो कार्यक्रम कस्तो लाग्यो?
यो कार्यक्रम वास्तवमा राम्रो कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ नि देश विकासमा सहभागी भएका, कन्ट्रिब्युट गरेका धेरै महानुभावहरूलाई, संस्थाहरूलाई सम्मान गर्ने काम गरेको छ। यसबाट मानिसहरूमा एक किसिमको हौसला वृद्धि हुन्छ। अहिले जस्तो खास गरिकन नेपालमा यो नेगेटिभिटी बढी बिक्री भइरहेको अवस्थामा यसले चाहिँ पोजिटिभिटीलाई अगाडि बढाउनमा सहयोग पुग्छ जस्तो मलाई लाग्छ। यस्ता खालका कार्यक्रमले जो जो संस्था र व्यक्ति सम्मानित हुनुभएको छ उहाँहरूमा नि सेन्स अफ रेस्पोन्सिबिलिटी बढेर जान्छ। त्यो आफैमा पनि एउटा राम्रो कुरा हो। यस्ता किसिमका कार्यक्रम जसले मानिसमा पोजिटिभिटीको वृद्धि गर्ने काम गर्छ, यस्ता कार्यक्रमले समाजमा पनि पोजिटिभिटी बढाउँछ र अवश्य पनि राम्रो हुन्छ भन्ने लाग्छ।
एकदमै राम्रो लाग्यो। नेपालको विकासमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउनु हुने 10 जना अग्रजहरूलाई, दिग्गजहरूलाई चाहिँ नि जुन सम्मान गर्नुभएको छ, त्यसले म पनि त्यसमध्येमा एउटा गैर आवासीय नेपाली को नाताले त्यसमा सम्मिलित भएको छु र मैले त्यसलाई एउटा ठुलो सम्मानको रूपमा लिएको छु र एउटा जिम्मेवारी बोध पनि थपिएको, जिम्मेवारी थपिएको पनि मैले महसुस गरेको छु।
र मलाई त असाध्यै राम्रो लाग्यो र यो जो कार्यक्रम गर्नुभयो नि यसलाई कन्टिन्यू दिनुपर्छ। यस्ता खालका कार्यक्रमले उद्योगलाई, उत्पादकलाई होइन यो मनोबल बढाउने, प्रोत्साहन गर्ने कार्यक्रमहरूमा एकदमै चाहिँ राम्रो कार्यक्रम हो यो। फ्युचरमा पनि किसानलाई जोड्नुहोस्, यस्ता खालका कार्यक्रमलाई कन्टिन्यू गर्नुहोस् भन्ने मेरो शुभकामना हो। धन्यवाद।
यहाँलाई चाहिँ यो कार्यक्रम समग्रमा आज कस्तो लाग्यो?
एकदम वेल म्यानेज्ड, एउटा राम्रो उद्देश्य लिएर बनेको कार्यक्रम जस्तो लाग्यो। फर भेरी भनौँ न एउटा लङ भिजन लिएर बनेको प्रोग्राम जस्तो लाग्यो, जहाँ चाहिँ आफ्नो क्षेत्रमा काम गरिरहेका विभिन्न मान्छेहरूलाई चाहिँ एकचोटि सबैलाई सँगै बोलाउँ भन्ने खालको हेतुले सुरु गरेको प्रोग्राम फेल्ट एनर्जेटिक।
नामसहित परिचय सर।
म दुईवटा नामले परिचित छु, एउटा स्वामी कृष्णानन्द भारती, अर्को गुणचन्द्र विष्ट।
हजुर, आजको समग्रमा विकास न्युजले गरेको कार्यक्रम कस्तो लाग्यो?
गर्न खोज्या चाहिँ धेरै राम्रो थियो, तर खोज्या जस्तो धेरै कमी रह्यो।
के हुनुपर्थ्यो, के भयो?
भने जुन प्रोग्रामलाई जुन विकास बहस छ त्यो बहस एक त लेट सुरु भयो, अर्को त्यो बहसलाई टाइम पुरा दिन सकिएन। अब हुन त काम गर्दाखेरि नगर्ने एउटा मात्रै गल्ती गर्छ, गर्दैन, गर्नेले थुप्रै गल्ती गर्छन्।
हजुर सर, आज अब देश विकास नायक 10 जना जुन छनौट भएको छ होइन, उहाँहरूको देश विकासका लागि भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अब भूमिका यो छान्न बहुतै गाह्रो हुन्छ, जम्मा 10 जना छ, तैपनि त्यसमा दुई निकै ठिकै ठिकै छ त, एक्सेप्ट 3-4 जना।
मलाई एकदम राम्रो लाग्यो होइन। यसले यो विकास नायकहरू भनेर जो जो जोजनालाई चाहिँ फेलिसिटेट गर्यो होइन, त्यो गर्दाखेरि चाहिँ कस्तो भने समाजमा बसेका व्यक्तिहरूलाई पनि केही राम्रो गरौँ भन्ने एउटा उत्साह हुन्छ, भावना हुन्छ, किनभने कसैलाई पनि, सानो बच्चालाई पनि र बुढो मान्छेलाई पनि केही काम गरेपछि ढाडस भयो भने अझ राम्रो गरौँ भन्ने हुन्छ। र त्यो चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ नि, प्रेरणा मात्रै होइन कि त्यो चाहिँ झन् अरू बढी रेस्पोन्सिबिलिटी जस्तो हुन्छ। र आज तपाईँहरूले जो जसलाई फेलिसिटेट गर्नुभयो उहाँहरू चाहिँ साँच्चीकै नै समाजमा राम्रो गर्नुभएको, समाजलाई चाहिँ केही दिनुभएको व्यक्तिहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो।
समग्रमा चाहिँ कस्तो भन्दा यो राम्रो काम गर्ने, नेसनल इकोनोमीमा सपोर्ट गर्ने, देशको चाहिँ समृद्धिमा राम्रोसँग कन्ट्रिब्युसन गर्ने हरेक तबकाको, चाहे कुनै व्यवसायी होस्, चाहे कुनै अभियन्ता होस्, चाहे कुनै संस्था होस्, त्यसलाई प्रशंसा गर्ने, त्यसलाई रिवार्ड गर्ने कल्चरले गर्दाखेरि मान्छेहरूलाई त्यस्तो प्रकारको कामहरू बढी गर्न उत्साह मिल्छ। अहिले सर र हामी हेर्दाखेरि हरेक चिजमा नेगेटिभिटी मात्र भइरहेको बेलामा कमाउने मान्छेलाई गाली गर्ने, राम्रो गर्ने मान्छेलाई गाली गर्ने, रोजगारदातालाई गाली गर्ने, कर तिर्ने मान्छेलाई गाली गर्ने जुन प्रकारको एउटा नकारात्मक भावना समाजमा आइरहेछ, यस्तो बेलामा एउटा लिडिङ एउटा मिडियाले होइन काम गर्ने, देशमा चाहिँ राम्रो काम गर्ने, कर तिर्ने, रोजगारी दिने, देशको चाहिँ आर्थिक समृद्धिमा चाहिँ साथ दिने मान्छेहरूलाई सराहना गर्नुपर्छ भनेर जुन प्रोग्राम एउटा बनाएर विकास नायकको 10 जना घोषणा पनि गर्यो, यो अत्यन्त सराहनीय छ र यो राम्रो लाग्यो मलाई।
विकास नायकको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
होइन, विकास नायकको त आफैमा त्यो शब्दमै पनि पर्याप्तता छ होइन, किन भन्दा विकासलाई लिड गर्न सक्ने भने आफ्नो हरेक क्षेत्रबाट हामी जुन जुन पेसामा, जुन जुन कर्ममा, जुन जुन व्यवसायमा जहाँ जहाँ छौँ त्यो क्षेत्रबाट हामीले नेसनल इकोनोमीलाई कहाँ कसरी सपोर्ट गर्न सक्छौँ भन्ने कुरा हामीले पुरा दत्तचित्त भएर आफूले जसरी कन्ट्रिब्युट गर्न सक्ने गरिकन काम गर्यो र त्यो सम्बन्धित एरियामा चाहिँ आफू अब्बल र अगाडि भएर चाहिँ अरूलाई समेत आफूले पनि गर्ने र अरूलाई पनि बाटो देखाउन सक्ने गरेको भूमिकामा विकास नायक हुनुपर्छ जस्तो लाग्छ मलाई।
आजको कार्यक्रमको सन्दर्भमा त आज जुरी मेम्बरमा छु म। अब प्रोसेस चाहिँ नै छैन, गान्जाङ गुन्जुङ पारेर फाटफुट्टै 10 जना छानेको भए हामीलाई पनि पच्दैन होइन, यो माझ दर्शक माझ पनि पच्दैन। तर मलाई जहाँसम्म लाग्छ मेरो छेउछाउ बस्ने कतिपय चाहिँ साथीहरू धेरैले धेरै राम्रो काम गर्नुभयो म्याडम भन्ने कुरा गर्नुभयो, त्यही हो हाम्रो एचिभमेन्ट, उपलब्धता भनेको। तर त्यसको मतलब विकास नायक खोज्ने आजको लागि यही हो भनेर पूर्णता चाहिँ होइन यो। This is the beginning भन्नु ठान्नुहोस्। म महिलाको हैसियतले मलाई अलिक खट्किएको कुरा के छ भन्दाखेरि जनसाङ्ख्यिक रूपमा चाहिँ महिला धेरै छ भनेर हामी दावा गर्ने, बोल्ने, तर काम कुरोमा चाहिँ नि महिलालाई हामीले लिन नसक्दाखेरि त्यो मेरो दुःखको दाय पीडा हो मेरो। जुरीमा त म एकजना परेँ, त्यसरी म यसो गर्नुपर्छ उसो गर्नुपर्छ म भनिरहन्थेँ मेरो आफ्नो पहिलाको अनुभवले पनि। तर यो जुन चाहिँ नि अहिले टिमको हामी 10 जना छान्ने क्रममा महिलालाई ल्याउन नसक्नु मेरो लागि दुःखको कुरा हो कि। र भविष्यमा जहाँसम्म लाग्छ होला होस् भन्ने पनि मैले कामना गर्दछु, किनभने विकास भनेको त सम्भव हुँदैन जबसम्म महिला र पुरुषले उत्तिकै चाहिँ नि रनवेमा चाहिँ हिँड्न सक्दैनन् भने, अदरवाइज त अपाङ्ग हुन्छन्। हाम्रो देशको अवस्था जुन छ त्यही हो कि म त भन्छु।
सम्मानित जो पनि हुनुभएको छ उहाँहरूले विभिन्न क्षेत्रमा गर्नुभएको योगदान एकदमै सराहनीय छ। निष्ठापूर्वक लामो समयसम्म कतिपय व्यावसायिक घरानाहरू 100 वर्षको इतिहास भएका जस्तो गोल्छा अर्गनाइजेसनको शेखर गोल्छा सम्मानित हुनुभयो, त्यस्तै अन्य युवाहरूलाई पनि मैले देखेँ, उहाँहरूले चाहिँ एकदमै इमान्दारीपूर्वक निष्ठापूर्वक आफ्नो आबद्ध भएर ठुलो योगदान गर्नुभएको मैले पाएको छु।
मुलुकमा वास्तवमा राम्रो काम गर्ने मानिसहरूको कमी छैन, राम्रो काम गर्ने संस्थाको पनि कमी छैन। त्यो राम्रा कुराहरू समाजमा प्रचार प्रसार गर्न सकियो भने त्यसले अरूलाई पनि काम गर्ने प्रेरणा दिन्छ। त्यही भावनाले हामीले चाहिँ 10 जना विकास नायकहरू छनौट गरेका हौँ।
हजुर, अब उहाँहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ देश विकासको लागि?
मूलत जो डाक्टर हुनुहुन्छ उहाँले बिरामीलाई कसरी उपचार गर्ने होला, मैले बिरामीको मन कसरी जित्ने होला भन्ने भावना लिनुपर्छ। जो कलाकार छ त्यसले जनतामा साँच्चै परेको चाहिँ परिवर्तनकारी भनाइहरू कस्तो होला त्यस्ता कुराहरू पस्किनुपर्छ। जो उद्योगपति व्यवसायी हुनुहुन्छ उहाँले आम उपभोक्ताको पक्षमा काम गर्नुपर्छ र जो समाजका अन्य विविध विधामा, जलस्रोतमा, पर्यटनमा, अन्य क्षेत्रमा लाग्नु भएको छ उहाँहरूले मुलुकलाई विश्वमै परिचित गराउने गरी आफ्ना योगदानहरूलाई अगाडि सार्नुपर्छ। यही प्रेरणाको निमित्त हामीले विकास नायक छनौट गरेका हौँ।
यो कार्यक्रम चाहिँ कस्तो लाग्यो आजको?
आजको कार्यक्रम मेरो विचारमा साह्रै थोरै कार्यक्रमहरू मात्रै उत्कृष्ट कार्यक्रम हुन्छन्। त्यस्तो पङ्क्तिमा चाहिँ आजको कार्यक्रम चाहिँ विशिष्टकृत कार्यक्रममध्ये उत्कृष्टमध्ये उत्कृष्ट कार्यक्रम भएको मैले महसुस गरेको छु।